र दर्शकवृन्द, आज दिनभरि जसो नै सामाजिक सञ्जालमा एउटा विषय निकै चासोका साथ हेरियो र विशेष गरी कोरोना सङ्क्रमित कैदी बन्दीको केन्द्रीय कारागारमा मृत्यु भएपछि यसमा विभिन्न शङ्का उपशङ्का गरिएका छन्। केन्द्रीय कारागारमा उहाँ बिरामी परिसकेपछि वीर अस्पतालमा उपचारको लागि ल्याएको र कोरोना सङ्क्रमण केही दिनपछि देखिएको र मृत्यु भइसकेपछिको उहाँको शवलाई उहाँका आफन्तले देखिसकेपछि बाहिर आएका विभिन्न भिडियोहरू हेर्दाखेरि विभिन्न आशंकाहरू भएका छन् र मृतकको घाँटी रेटिएको अवस्थामा फेला परेको, मुखबाट रगत बगिरहेको र आँखा निकालिएको भन्दै अहिले सामाजिक सञ्जालमा यसको चर्चा र परिचर्चा भइरहेको छ र कतिपयले विभिन्न कोणबाट आशंका गरिरहेका छन्, कतिपयले विभिन्न कोणबाट शङ्का गरिरहेका छन्। कोरोना सङ्क्रमण भएका व्यक्तिको मृत्यु भइसकेपछि विभिन्न अङ्गहरू निकाल्ने खालका हल्ला अफवाहहरू फैलिरहेका छन् र वीर अस्पतालभित्रै नभई केन्द्रीय कारागारभित्र मृत्यु भइसकेपछि ती व्यक्तिलाई वीर अस्पताल ल्याइएका भन्ने खालका हल्लाहरू पनि चलिरहेका छन् र वीर अस्पतालमा राखिसकेपछि त्यहाँ नै हत्या भएका कुराहरू पनि अहिले सामाजिक सञ्जाल र विभिन्न व्यक्तिहरूले यसमा आशंकाहरू गरिरहेका छन्। हामी यसको वास्तविकता के हो यो पत्ता लगाउने प्रयास गरिरहेका छौँ। सर्वप्रथम आदरणीय दर्शकवृन्दहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। केन्द्रीय कारागारमा जेल जीवन बिताइरहेका राम लखन जैसवाल शनिबार उहाँलाई श्वास फेर्न कठिनाई भइसकेपछि वीर अस्पतालमा उपचार गर्नका निमित्त ल्याइयो र त्यहाँ उहाँको मृत्यु भएको घोषणा गरियो र मृत्यु भइसकेपछि उहाँका परिवारका सदस्यहरूलाई भैरवाबाट काठमाडौँ आउन भनियो र उहाँहरू काठमाडौँ आइसकेपछि सबैभन्दा पहिला त उहाँहरूलाई शव हेर्न नदिएको कुरो छ र पछाडि उहाँको रामलखन जैसवालको छोरीले शव हेरिसकेपछि जुन खालका भिडियो दृश्यहरू बाहिर आएका छन्, यी दृश्यहरू सर्वप्रथम हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ र यसको वास्तविकता के हो? के उनको मृत्यु केन्द्रीय कारागारभित्रै भएको हो अथवा उनको मृत्यु वीर अस्पताल आइसकेपछि भएको हो र मृत्यु पछाडिको रहस्य के हो? हामी हाम्रा दर्शकहरूलाई यसको बारेमा जानकारी गराउँछौँ। पहिला हेरौँ यो दृश्य। हामीले यो शवलाई जस्ताको तस्तै देखाउन सकेका छैनौँ आदरणीय दर्शकवृन्द। हामी देख्न सक्छौँ शवको टाउकोमा चोट, त्यसैगरी शरीरमा आएका यी फोकाहरू, काला दागहरू र यो भिडियो अहिले सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा यसप्रति थुप्रै टिप्पणीहरू आइरहेका छन्, चर्चा परिचर्चाहरू भइरहेको छ।
हिजो रातिदेखि आएर तडपेर रोइरहेको थियो मेरो बाउ। हिजो राति आत्मा आउँछ कि आउँदैन ल भन्नु हो।
सबैभन्दा ठुलो त आशंकाहरू भएका छन्, केन्द्रीय कारागारभित्रै उनको हत्या भएको अथवा वीर अस्पतालमा आइसकेपछि कोरोना सङ्क्रमणको नाममा हत्या भएको भन्ने कुराहरू आइरहेको छ।
मेरो बाउ हिजो बाहिर मिडिया छ, मिडियालाई पुरै फोटो देखाउनु, मेरो मोबाइलमा पनि खिच्नु होइन, भित्र हाल्नु, भित्र हाल्नु। यो चाहिँ नि हटाउन मिलेन है, म हटाउन्न। यो समात्नु त दाइ, भाइ समात, रोक्नु, म खिच्छु, म खिच्छु, म खिच्छु, म मास्क हटाउँछु, मास्क सडिसकेछ मेरो बाउ, सडिएर जसले मारेको नि
मास्क लगाएर राखिएको शवको मास्क झिक्दा जे देखिएको छ यो दृश्य हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।
तपाईँले भनेर हुन्छ?
मास्क हटाइसकेपछिको दृश्य हामी देखाउन चाहिरहेका छौँ।
तपाईँले यहाँ बोल्ने अधिकारै छैन।
घाँटीमा रेटिएको दाग भएको कुरा आएको छ, आँखाहरू नभएका कुरा आएका छन् र चोटपटक, टाउकोमा चोटपटक रहेको कुरो आएको छ, मुखबाट रगत बगिरहेको छ र यो
जब तपाईँले भन्नुहुन्छ नि म बोल्ने, हामीलाई नभन्नु, तपाईँले यहाँ बोल्ने अधिकार छैन। यो सडाको हो, हेर चोदहरू सडाउँछस् मेरो बुवालाई,
दृश्य सामाजिक सञ्जालमा आइसकेपछि, यो भिडियो सामाजिक सञ्जालमा आइसकेपछि यसप्रति विभिन्न खालका टीका टिप्पणी र आशंकाहरू, शङ्काहरू भइरहेका छन्।
हेर।
यसको वास्तविकता के हो त? के रामलखन जैसवाल जो अहिले केन्द्रीय कारागारमा कैदीको जीवन बिताइरहनु भएको थियो, उहाँ के केन्द्रीय कारागारभित्रै उहाँको निधन भएको हो अथवा त्यहाँ नै उहाँको हत्या भएको हो अथवा वीर अस्पताल आइसकेपछि उहाँमाथि केही भएको हो त? यो सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामी केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटासँग प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल, अब कोरोना सङ्क्रमित कैदी बन्दीको मृत्यु भइसकेपछि अहिले जे भइरहेको छ, बाहिर जस्ता चर्चा परिचर्चा भइरहेका छन् सामाजिक सञ्जालमा, यसप्रति शङ्का उपशङ्का भइरहेको छ, तपाईँ यससँग जानकार नै हुनुहुन्छ होइन?
यसमा एकदम जानकार छु। रामलखन जैसवालको विषयमा चाहिँ के छ भने उहाँ चाहिँ आजभन्दा 4 वर्ष अगाडि पार्किन्सनको उपचार गर्नको लागि उहाँ हाम्रो केन्द्रीय कारागारमा सरुवा भएर आउनुभएको थियो।
अनि उहाँको मुद्दा चाहिँ कर्तव्य ज्यान मुद्दा थियो। उमेर पनि उहाँको 63 वर्ष पुरा भइसकेको छ। अनि उहाँलाई चाहिँ 20 वर्षको कैद सजाय तोकिएको थियो। अनि उपचारको क्रममा उहाँलाई हामीले समय समयमा विभिन्न अस्पतालहरूमा उपचार गरिराखेका छौँ। उहाँको फलोअप पनि भइराखेको थियो यहाँभन्दा अगाडि चाहिँ। अनि उहाँ अस्पताल जाँदा आउँदा अथवा हजुरको टोयलेट जाँदा आउँदा पनि भित्रको नाइके भाइहरूले नै सहयोग गर्नु पर्थ्यो। उहाँ एक खालको अर्काको सहारामा बस्नुपर्ने अवस्था थियो, दीर्घरोगी सब खालको हुनुहुन्थ्यो।
उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो। एउटा रोग छ भन्ने कुरा आएको छ, पार्किन्सन सम्बन्धी रोग, र त्यसका कारणले गर्दा उहाँलाई शनिबार राति अचानक स्वास्थ्यमा अलिकता समस्या आयो, श्वास फेर्न गाह्रो भयो। त्यसपछि तपाईँहरूले वीर अस्पताल पठाउनु भयो होइन?
है, यस्तो भयो, उहाँ चाहिँ रोगी नै हो। हामीले शनिबार राति उहाँलाई 9:45 उहाँले मलाई स्वास्थ्यमा समस्या आयो भनिसकेपछि तुरुन्तै उहाँलाई हामीले वीर अस्पतालमा, हाम्रो केन्द्रीय कारागार अस्पतालमा पठायौँ। यहाँबाट तुरुन्तै हजुरको 5 मिनटमै हामीले त्यहाँ पठाएका छौँ। त्यहाँ गइसकेपछि त्यहाँको डाक्टर साहबहरूले हेर्नुभयो, यहाँ हुँदैन, उहाँलाई वीर अस्पताल पठाउनुपर्छ भन्नुभयो। अनि तुरुन्तै हाम्रो प्रहरीले उहाँलाई वीर अस्पतालमा पठायो। अनि वीर अस्पतालले 10:55 चाहिँ उहाँको चाहिँ मृत्यु भयो भन्ने कुरा हामीले खबर गर्नुभयो। खबर गरिसकेपछि त्यो दिन राति भइसकेको थियो। भोलिपल्ट 4 गते उहाँको पिसिआरको लागि स्वाब लिने काम भयो। किन भन्दा हाम्रो स्वास्थ्यको प्रोटोकलले पिसिआरको टेस्ट नगरिकन सब व्यवस्थापन गर्न नमिल्ने भएको हुँदा 4 गते उहाँको स्वाब लिने काम भयो। 5 गते हिजो बेलुका उहाँको रिपोर्ट आयो। रिपोर्ट आउँदा उहाँको चाहिँ पोजिटिभ रिपोर्ट आएको थियो र आज 6 गते अब उहाँको दाह संस्कारको व्यवस्थापन गर्ने भनेर हामीले तयारी गर्दै थियौँ। उहाँको आफन्तहरूले हजुरले भने जस्तै गम्भीर अवस्थाको कुरा लिएर म कहाँ आउनुभयो। त्यो देखेपछि म पनि स्तब्ध भएँ, के रहेछ त यो, कतै हाम्रो साइडबाट गल्ती भयो कि भनेर मैले कारागारभित्र गएर सबै उहाँ बसेको ठाउँदेखि लिएर त्यहाँको भित्रको कैदीबन्दीहरूसँग कुराकानी गरेँ। सिसिटिभी फुटेजहरू मैले सबै कुराहरू हेरेँ। हेर्दाखेरि उहाँको कहीँ कतै पनि हाम्रो भित्रको कारागारको कैदीबन्दीले अथवा प्रहरी कसैले पनि उहाँमाथि केही पनि दुर्व्यवहार नगरेको, कतै केही चोट नपुर्याएको र सिसिटिभी फुटेजबाट त क्लियर देखिन्छ। र उहाँलाई त्यहाँबाट अस्पताल लैजानको लागि निकाल्दाखेरि पनि उहाँ सकुशल हुनुहुन्छ, सास फेर्न उहाँलाई गाह्रो भएको छ, फ्याँ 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 गरिरहनु भएको छ। अरू उहाँको टाउकोमा चोट, निधारमा चोट, आँखामा चोट, हात खुट्टामा कहीँ केही छैन। त्यो सिसिटिभी फुटेज हामीसँग सुरक्षित छ।
भनेपछि तपाईँ त्यहाँबाट जेलबाट तपाईँहरूको पहिला आफ्नै त्यहाँ स्वास्थ्य चौकी जेलभित्रै रहेको स्वास्थ्य उपचार गर्ने ठाउँमा पठाउँदा समेत उहाँ ठिक हुनुहुन्छ होइन?
हजुरहरू हजुर
उहाँको शरीरमा चोटपटक छैन?
केही पनि छैन उहाँको, एकदम उहाँ दुरुस्त हुनुहुन्छ। हामीले त्यो सिसिटिभी फुटेज पनि
त्यसपछि त्यहाँ तपाईँहरूले प्राथमिक उपचार गर्ने प्रयास गर्नुभयो, अनि त्यसपछि लाँदाको अवस्था के थियो?
लाँदाको अवस्था उहाँको चाहिँ कमजोर गम्भीरै हुँदै गइरहेको थियो। अनि हामीले छिटो छिटो कुदाएर उहाँलाई चाहिँ वीर अस्पतालमा लग्यौँ। वीर अस्पतालमा लैसकेपछि डाक्टर साहबहरूले हेरेर उहाँलाई चाहिँ मृत घोषित गर्नुभयो। मृत घोषित गरिसकेपछि अनि हामीले त्यसपछि मैले हजुरलाई भनिहालेँ, अनि पिसिआरको प्रोसेसमा गयो। अनि त्यो लासको बिचमा 3 दिनसम्म रह्यो। हजुरको 3 दिनसम्म लास रहँदाखेरि भयो के भने, 3 दिनसम्म रहँदा त्यो लासको सायद डिसइन्फेक्सन भयो कि अथवा त्यो लास चाहिँ सड्यो कि के भयो, लासको कलर चेन्ज भयो। कलर चेन्ज भएपछि उहाँको आफन्तहरूले त्यसलाई फोटो खिच्नुभयो। अब त्यो आँखा नभएको, मृगौला नभएको भन्ने आरोप लगाउनु भयो, घाँटी रेटेको भन्ने आरोप लगाउनु भयो। त्यो कुरो लास अहिले त्यही छ वीर अस्पतालमा। तपाईँ हामी जो कोही पनि गएर हेर्न सक्छौँ। यदि त्यस्तो भएको हो भने त्यहाँ गम्भीर अपराध भएको हो। त्यसै गरी जेलभित्र यदि त्यस्तो भएको हो भने
लक्ष्मीजी, तपाईँले भनिरहनु भएको छ सिसिटिभी फुटेज छ तपाईँहरूसँग सुरक्षित, उहाँ त्यहाँबाट सुरक्षित निस्किनु भएको छ, शरीरमा चोटपटक छैन, उहाँको रोगको लागि मात्रै शरीरभित्र मात्रै समस्या हो होइन त? पार्किन्सन एक प्रकारको रोग हो, त्यो चाहिँ शरीर काम्ने नसा सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो उहाँ। भनेपछि त यो कुरा चाहिँ हामीले कसरी पत्याउने लक्ष्मीजी? यहाँको शाब्दिक वर्णनले सिसिटिभी फुटेज यहाँहरूले यो आशंका भइसकेपछि, केन्द्रीय कारागारमाथि नै यो आशंका र शङ्का भइसकेपछि यहाँले त्यसलाई सार्वजनिक गर्न सक्नुहुन्छ?
होइन, यसो छ, हाम्रो त अब प्रविधिको हामीले विश्वास गर्ने हो। प्रविधिमा सिसिटिभी फुटेजमा उहाँको कुरा क्लियर देखिन्छ। हेर्दाखेरि अब बाहिरबाट कुटेको, आँखा झिकेको अथवा चाहिँ अब घाँटी नै रेटेको भने त रगत पनि बग्छ होला। त्यो सिसिटिभी फुटेजमा हामीले नजिकबाट पनि हेऱ्यौँ, कहीँ कतै उहाँलाई त्यस्तो बाहिरी चोट केही पनि छैन, कहीँ पनि चोटपटक छैन।
त्यही त होइन, त्यो सिसिटिभी फुटेज सबैले हेर्नु आवश्यक रह्यो। यतिखेर तपाईँले जसरी शाब्दिक वर्णन गरिरहनु भएको छ यसलाई विश्वास गर्ने आधार के?
हजुर हजुर
हामी पहिला केन्द्रीय कारागारको बारेमा त्यहाँबाट कस्तो निस्कनु भएको थियो यो बुझ्ने प्रयास गरिरहेका छौँ। त्यस पछाडि हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग पनि कुरा गर्छौँ केही समय पछाडि।
हजुर हजुर
तपाईँको कुरामा विश्वास गर्ने आधार चाहियो लक्ष्मीजी।
हाम्रो सिसिटिभी फुटेज हजुरहरूले हेर्न सक्नुहुन्छ। जो कोही आएर पनि उहाँको पीडित पक्षलाई पनि मैले हेर्न आउनुहोस् है, सिसिटिभी फुटेज एकचोटि हेरिदिनु हजुरहरूले।
हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ, त्यो उपलब्ध गराउन सक्नुहुन्छ यहाँले?
हामी एकदम त्यो उपलब्ध गराउन सक्छौँ। तर कस्तो छ भन्नुहुन्छ भन्दा कारागारभित्रको फुटेज झिक्दाखेरि केही भित्रको कैदीबन्दी साथीहरूको पनि अनुहार आएको छ। त्यसले गर्दा फेरि भोलिभित्रको कैदीबन्दीहरूको मानव अधिकारको कुरा पनि हुने हुनाले सेन्सिटिभ हुन्छ। हजुरहरूलाई हामीले दिन नसके पनि त्यहाँ सम्बन्धित व्यक्ति छानबिनमा आउने समिति
हो, मैले दिउँसो तपाईँलाई यही कुराको आग्रह गर्दा तपाईँले यही कुरा भन्नुभएको थियो र सीसीटीभी फुटेज हामीले ल्याउन सकेनौँ र हामी यसलाई हेरेर र अन्य कैदीबन्दीको अनुहारलाई ब्लर गरेर यो विषयलाई देखाउन चाहन्छौँ। लक्ष्मीजी, यो स्पष्ट हुनुपर्ने विषय छ।
हुन्छ एकदम।
हजुर।
अब यस विषयमा चाहिँ के छ भने पीडितहरूसँग पनि एकचोटि हामी छलफल गरौँ, किनकि भोलि त पीडितले फेरि ल मेरो श्रीमानको अथवा मेरो बुवाको फोटो चाहिँ फेरि मिडियामा आयो अथवा चाहिँ मलाई मानव अधिकारको हिसाबले देखाउनु मिल्दैन थियो भन्ने कुराहरू उहाँहरूले भोलि दाबी गर्नुहुन्छ। उहाँहरूको पनि कागज गरेर हजुर हामी बसेर त्यसलाई कुनै पनि रूपले गोपनीयता भङ्ग नहुने हिसाबले हामी सीसीटीभी फुटेज पनि हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ, त्यसमा समस्या छैन। र मलाई दुःख लागेको कुरा के छ भने केन्द्रीय कारागार भनेको नेपालका अरू 73वटा कारागारहरूको एउटा आस्थाको केन्द्रबिन्दु हो। यहाँ विभिन्न ठाउँका बिरामी भएको मान्छेहरू अन्तिम उपचार गर्न हाम्रो कारागारमा आउनुहुन्छ। अब यस्तो गलत खालको मिडियामा हजुरको यस्तो गलत खालको कुराहरू युट्युबमा सामाजिक सञ्जालहरूमा गलत खालको कुराहरू सम्प्रेषण भइदिँदाखेरि हाम्रो विभिन्न कैदीबन्दीको परिवारहरू लगायत बाहिरका जेलर साहबहरूले पनि हामीसँग क्वेसन राख्नुभएको छ।
हजुर।
अब भ्रम कस्तो भयो भन्नुहुन्छ भन्दा कारागारभित्र त आँखा बेचिन्छ अरे, कारागारभित्र मृगौला बेचिन्छ अरे, मारिन्छ अरे, मेरो मान्छेलाई पनि मारिदिने हुन् कि, मेरो मान्छेले बिरामी छ भन्ने खालको भ्रम सिर्जना हुन गयो बाहिर। यसप्रति हामी एकदम दुःख व्यक्त गर्छौँ। त्यस्तो उहाँहरूले भने जस्तो होइन, उहाँहरूलाई चित्त बुझेको छैन भने हामी ठिक छ फोटोमा देखाइए जस्तो के कति कारणले डाबरहरू आए, के कति कारणले उहाँको शरीरमा कालो कालो धब्बाहरू देखियो, पानीको फोका देखियो, त्यो मेडिकल टेस्ट गर्दा देखिहाल्छ होइन।
ल, म लक्ष्मीजी एकैछिन यहाँलाई रोक्छौँ। अब हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग पनि कुराकानी गर्छौँ। कृपया केदार सेन्चुरीसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ल लक्ष्मीजी भन्नुहोस् त, तपाईँसँगै म उहाँसँग कुरा गर्न पाएँ भने हामी सबै स्पष्ट हुन्थ्यौँ। हाम्रा दर्शकहरूलाई यो यथार्थ हामी दिन चाहिरहेका छौँ। त्यस कारण लक्ष्मीजी, ल अब त्यो खालको अवस्था भनेपछि त्यहाँ कुनै पनि चोटपटक लाग्ने, त्यहाँ झैझगडा भएको अथवा उहाँसँग त्यस्तो दुश्मनी भएको त्यो केही पनि अवस्था छैन, सब ठिक छ त्यहाँ होइन तपाईँको दाबी अनुसार?
उहाँको सबै कुरा ठिक छ, कुनै पनि समस्या छैन। हामीले उहाँलाई पहिलादेखि अत्यन्त केयर गरेर एकदम हामीले उहाँलाई सुरक्षा दिएर एकदम केयर गरेर निगरानी गरेर उहाँलाई चाहिँ हामीले स्वास्थ्यको भरपुर व्यवस्था मिलाएका छौँ। उहाँको विषयमा कुनै पनि समस्या छैन। हजुरहरूले हाम्रो त्यो सबै फुटेज पनि बोल्छ अथवा हजुरले त्यहीँभित्रको कैदीबन्दीहरूसँग पनि यो विषयमा थप बुझ्न सक्नुहुन्छ। हामी दावाका साथ भन्छौँ, हामी 100% 100% हामी यो कुरामा कन्फिडेन्स छौँ।
भनेपछि जे भयो वीर अस्पतालभित्र भयो होइन त?
वीर अस्पतालभित्र भयो भनेर म भन्दिनँ, त्यो भएको हो कि होइन, त्यो भोलि मेडिकल टेस्ट गरेर देखिएला भएको के हो त, आँखा नभएको के साँच्ची हो त, त्यहाँ आँखा छैन त, त्यो त हजुर हामीले पनि गएर हेर्न सक्छौँ नि, त्यहाँ के मृगौला छैन त, हेर्न सकिन्छ नि त गएर। यदि रहेनछ भने अनुसन्धान गरौँला, यदि रहेछ र हामीलाई प्रोपोगन्डा गरिएको, हामीलाई चाहिँ दुःख दिएको भने त यो त ठुलो खालको अपराध हो।
हो,
किन भन्नुहुन्छ भन्दा अन्तर्राष्ट्रिय कानुनले पनि यो खालको अपराधलाई जघन्य रूपमा मान्छ। कैदीबन्दीलाई जेलभित्र मार्ने, आँखा झिक्ने, तपाईँको मृगौला झिक्ने, यस्तो पनि केही हुन्छ त? यस्तो जघन्य अपराधको आरोप लगाउनुभन्दा अगाडि उहाँहरूले सोच्नुपर्थ्यो।
त्यही त लक्ष्मीजी, अहिले हामी जुन दृश्यमा देखाइरहेका छौँ, हामीले यसको वास्तविक दृश्य नै हेऱ्यौँ, चाहिँ जुन चाहिँ कलरसहितको दृश्य थियो होइन। अहिले हाम्रा दर्शकहरूलाई मानसिक आघात पर्न सक्छ भनेर हाम्रो कर्तव्य अनुसार होइन, पत्रकारिताको धर्मअनुसार हामीले यसलाई अलि धमिलो बनाएका छौँ।
हजुर
यो दृश्य हेर्दाखेरि मुखबाट रगत बगिरहेको देखिन्छ र त्यसै गरी आँखामा चोटपटक, टाउकोमा चोटपटक, शरीरभरि फोका र घाँटीमा चोट देखिन्छ।
हजुर
यसकै आधारमा शङ्का उपशङ्का भएको हो, बिना आधार शङ्का उपशङ्का त भएको होइन। तपाईँ जे भनिरहनु भएको छ र तपाईँले फुटेज पनि देखाउने कुरा गर्नुभएको छ, हाम्रा दर्शकहरूलाई यो देखाउन चाहिरहेका छौँ हामी। यतिखेर वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया डाक्टर केदार सेन्चुरीलाई टेलिफोन लगाउँ। हामी वीर अस्पतालमा चाहिँ के भयो त हामी बुझ्ने प्रयास गर्छौँ। एकैछिन लक्ष्मीजी यहाँले कुर्नुहोला है त। हामी यो विषयमा हाम्रा दर्शकहरूलाई स्पष्ट बनाउन चाहन्छौँ।
हुन्छ।
तपाईँले भने जस्तो लक्ष्मीजी, यदि त्यो तपाईँले भनेको सत्य हो भने हो, केन्द्रीय कारागारभित्र नभएका कुरामा कारागारलाई आरोप लगाउनु पनि हुँदैन र वीर अस्पतालभित्र भएका कुराहरूमा सब व्यवस्थापनका कुरामा अब यो त 3 दिन भइसक्यो सब शनिबार 10:55 मिनटमा निधन भएको व्यक्ति अहिलेसम्म त्यहाँ शव रहिरहेको कारण के हो, यो पनि बुझ्ने प्रयास गर्छौँ। एकैछिन लक्ष्मीजी, वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब वीर अस्पतालमा गत शनिबार 10:55 बजे मृत्यु भएका रामलखन जयसवालको अहिले सामाजिक सञ्जालमा जे जस्ता भिडियोहरू आइरहेका छन्, यसबारेमा तपाईँ अनभिज्ञ त हुनुहुन्न नि होइन?
छैन छैन, मलाई थाहा छ। हजुर,
अनि भएको चाहिँ के हो त यो डाक्टर साहब?
अब भएको के हो भने शनिबार तपाईँले ठिकै भन्नुभयो, 10:30 बजे राति, 3 गते शनिबार 10:30 बजे रातितिर उपचार गर्ने क्रममा केन्द्रीय कारागारबाट एकजना बिरामी त्यहाँ भनेर चाहिँ जचाउनु भनेर ल्याएको, के अरे उपचार गर्ने भनेर होइन। तर अब त्यहाँको मेडिकल अफिसर जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले चाहिँ जाँच गरेर हेर्दाखेरि त्यो उसको चाहिँ अलरेडी मृत्यु भइसकेको भन्ने चाहिँ उहाँले नोट गर्नुभएको छ होइन।
हजुर।
र त्यहाँ चाहिँ अब चेक गर्दाखेरि कुनै पनि अब भाइटल साइन्सहरू भन्छौँ हामीले, ब्लड प्रेसर, टेम्परेचर, पल्सहरू केही पनि नभएको र त्यसले गर्दाखेरि उहाँ चाहिँ अलरेडी डेड भनेर चाहिँ गर्नुभएको थियो होइन, नोट गर्नुभएको छ कि।
त्यतिखेर शरीरमा चोटपटक अन्य केही अवस्थाको केही भएको छ त्यहाँ?
होइन, त्यो उहाँको नोटमा, डाक्टरको नोटमा ब्लड डेड भनेर लेख्नु भएको छ। ब्लड डेड भनेको चाहिँ अलरेडी ल्याउनुभन्दा अगाडि नै मृत्यु भइसकेको भन्ने बुझिन्छ। र त्यहाँ उहाँले जाँच गर्दाखेरि हेर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि किसिमको बडीमा चाहिँ चोटपटक नभएको भनेर चाहिँ भनौँ न त्यो मेन्सन भएको छैन। चोटपटक भएको भएदेखि त नोट गरिहाल्नु थियो, देखिन्थ्यो होला।
हजुर।
त्यहाँ कुनै पनि चोटपटक नभएको भन्ने त्यहाँ चाहिँ कुनै पनि त्यो लेखिएको छैन।
हो, अब डाक्टर साहब, त्यतिखेर चोटपटक नभएको व्यक्ति अहिले गत शनिबारदेखि आजसम्म त्यहाँ शवलाई राखिएको छ र शवमा अहिले चोटपटक देखिएको छ होइन?
र
उहाँको मुखबाट रगत बगिरहेको, आँखा नभएको, घाँटी काटिएको, रेटिएको अवस्थामा छ। यी दृश्यहरू हामीले देखाइरहेका छौँ। यो कसरी सम्भव भयो त?
त्यो सम्भव हुने मैले सम्भावना कति पनि देख्दिनँ होइन, किनभने मृत्यु भइसकेपछि त्यहाँ अब मेडिकल अफिसरले, त्यहाँको ड्युटी अफिसरले भनेअनुसार के भयो भने अब मृत्यु त भइ नै सक्यो, अब कारागारबाट ल्याएको के अरे व्यक्ति र उसको चाहिँ PCR test गर्नुपर्छ भन्ने त्यहाँ कुरा आयो, जिज्ञासा आयो, के अरे त्यहाँको चाहिँ सुरक्षाकर्मीहरूले भने र उसको चाहिँ सब लिएर उसलाई चाहिँ प्रिजर्भ गरेर राखियो र त्यही दिन जाँच गर्ने सम्भावना पनि नभएको हुनाले, ड्युटीमा पनि डक्टर नभएको हुनाले भोलिपल्ट जाँच गर्ने भनेर चाहिँ त्यो शव चाहिँ सङ्कलन गरेर राखियो र डेड बडीलाई शवगृहमा लगेर राखियो। र शवगृहमा राख्दाखेरि के छ भने त्यहाँ त्यही इमर्जेन्सी नजिकै छ एउटा कोठा होइन, जहाँ चाहिँ हामीले शव राख्ने गर्छौँ र त्यसको चाबी सेक्युरिटीसँग हुन्छ र त्यो अरू त्यहाँ जाने आउने सम्भावना कुनै पनि हुँदैन।
हजुर हजुर।
र 3 गते रातिदेखि नै त्यो शव चाहिँ त्यो कोठामा राखिएको छ, अहिलेसम्म त्यहीँ नै छ।
होइन, आशंका त शवमाथि केही भयो भन्दा पनि उहाँमाथि आक्रमण भएर, भौतिक साङ्घातिक आक्रमण भएर उहाँको मृत्यु भयो, हत्या भयो भन्ने आशंका भइरहेको छ।
र त्यहाँ अब यस्तो छ, आउँदाखेरि जुन अब अवस्था थियो त्यहाँ जुन लेखिएको छ डाक्टरको भनाइअनुसार त्यहाँ कुनै किसिमको चोटपटक चाहिँ देखिएको थिएन। र त्यहाँ जाँच गर्दाखेरि के अरे मृत्यु भइसकेको भन्ने चाहिँ भन्ने नोट गरेर गरिएको छ त्यसमा होइन। उहाँको चाहिँ त्यो टिकटमा त्यो डेथ सर्टिफिकेट पनि त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि त्यहाँ अब चोटपटक छैन भनेपछि त त्यहाँ त अब कसरी चोटपटक हुने सम्भावना हुन्छ र त्यो डेड बडी चाहिँ अन्त कतै नलगेर के अरे शवगृहमा राखिएको छ। अब त्यहाँ चोटपटक लाग्ने सम्भावनै छैन।
त्यसो भए त्यो दृश्यले के भनिरहेको छ त डाक्टर साहब?
फेरि त्यो त्यसको
हामी दृश्य देखाइरहेका छौँ, चोटपटक सहितको शव देखाइरहेका छौँ।
हजुर हजुर
यो चाहिँ यो दृश्यले के भन्छ?
के भने नि अब यो चोटपटक मलाई लाग्छ त्यो चोटपटक होइन, पर आज पनि हामीले एउटा टिम पठाएका थियौँ त्यहाँ हेर्नलाई के चोटपटक केही छ कि भनेर होइन। अब त्यो टिममा चाहिँ के भन्यो भने सब चाहिँ अलरेडी त्यो डिकम्पोज हुने स्थितिमा छ होइन, भइसकेको छ भन्नाले अब डिकम्पोजिसनको साइनहरू के हुन्छ भनेदेखि अब सुन्निने, अब फोकाहरू आउने, अनि विभिन्न ठाउँमा दागहरू देखिने, ब्ल्याक जुन स्पटहरू जुन छ नि त्यो देखिने हुन्छ र मुखबाट नाकबाट त्यो चाहिँ एक किसिमको डिस्चार्ज, त्यो ब्लड मिक्स डिस्चार्ज त्यस्तो किसिमको आउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो सबै साइन्स अफ डिकम्पोजिसन हो, किनभने जुन शव राखेको थियो, शवगृह जुन छ त्यो चाहिँ टेम्परेचर मेन्टेन भएको शवगृह होइन र कुनै फ्रिजमा राखिएको पनि होइन होइन। त्यसले गर्दाखेरि त्यो टेम्परेचरले गर्दाखेरि डिकम्पोजिसन चाहिँ नै अब छिटै नै हुन्छ र डिकम्पोजिसन प्रोसेसले गर्दाखेरि त्योहरू देखिएको हो, कुनै चोटपटक देखिएको होइन। र मैले आज पनि बेलुकातिर टिम एउटा पठाएको थिएँ हेर्नलाई सुरक्षाकर्मी सहित, र उहाँको रिपोर्टमा पनि त्यो कुनै किसिमको चोट देखिएको छैन। बरु डिकम्पोजिसन चाहिँ भएको साइनहरू चाहिँ उहाँले नोट गर्नुभएको छ।
ए भनेपछि शरीर तपाईँहरूले त्यो संरक्षणमा राखेको होइन, प्रिजर्भेसनमा राखेको होइन, त्यस कारणले गल्दै जाने प्रक्रिया सुरु भयो र यी दृश्यहरू देखिए, शरीरमा यी सङ्केतहरू देखिए भन्ने तपाईँको तर्क हो?
होइन, हो त्यही हो।
केही पनि भएको छैन भन्ने तपाईँको तर्क हो? त्यसको केही तपाईँहरूसँग त्यहाँ सीसीटीभी फुटेज अथवा त्यस्तो केही?
होइन, सुन्नु न, केही पनि सुन्नु न, केही पनि भएको छैन। मैले त 100% त मैले भन्न सक्दिनँ, तर जुन अब नोट गरिएको छ, त्यो नोटमा पनि त्यहाँ कुनै किसिमको चोट देखाएको छैन।
अह
र आजको टिमले पनि हेर्दाखेरि बाहिरबाट सरस्वती हेरे के अरे उनीहरूले हेरे, त्यो हेर्दाखेरि कुनै किसिमको त्यस्तो चोट देखेको छैन। तर के छ भने त्यो डिकम्पोजिसन प्रोसेस भएको हुनाले अब यकिनै गर्न सकिने स्थिति चाहिँ भएन, किनभने डिटेल जाँच भएको होइन, पोस्टमार्टमै भएको होइन।
अह
त्यसैले यदि चोटपटक नै केही भयो भने पनि अब यसलाई त पट्टिको त्यो त थाहा पाउनको लागि त पोस्टमार्टमै गर्नुपर्छ होइन, फोरेन्सिक जाँच नै गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको स्थिति हेर्दाखेरि डिकम्पोजिसन प्रोसेस चाहिँ अलरेडी छ, ब्लिस्टरहरू छ, ब्ल्याकनिङ इफेक्टहरू देखिरहेको छ र नाकबाट मुखबाट चाहिँ नि त्यो र्यालहरू, ब्लड मिक्स भनौँ न, सिक्रिसन्सहरू आइरहेको चाहिँ देखिएको छ भनेर रिपोर्ट गरेको छ।
अह अह
त्यसैले अब चोटपटै लागेको, घाँटी रेतिएको भन्ने कुराहरू चाहिँ, यो आँखा निकालेको भन्ने कुराहरू चाहिँ सरासर गलत जस्तो मलाई लाग्छ। त्यो सम्भव नै मैले देख्दिनँ त्यहाँ।
अनि यति लामो समयसम्म किन कोरोना सङ्क्रमितको शवलाई त्यसरी राखियो डाक्टर साहब?
त्यसो भयो। अब 3 गते पिसिआरको लागि चाहिँ त्यो के अरे स्याम्पल प्रिजर्भ गरेर राखियो, 4 गते प्रोसेस गर्न पठाइयो होइन, स्याम्पल टेस्ट गर्नलाई।
अह
त्यसको रिपोर्ट 5 गते मात्रै आयो। 5 गते आएपछि जब सब पठाइसकेपछि त त्यसको रिपोर्ट त वेट त गर्नु पर्यो होइन।
अह
रिपोर्ट 5 गते बेलुका आएको छ, बेलुका आइसकेपछि बेलुकै त्यो प्रोसेस गर्ने छलफल त भयो। अब यो यसको चाहिँ पिसिआर पोजिटिभ आएको छ, कसरी व्यवस्थापन गर्ने भनेर प्रहरी प्रशासनको पनि अब कुरा भएको हो, तर त्यो दिन म्यानेज हुन सकेन।
अब सरकारले मृत्यु भइसकेको मान्छेको PCR गर्नु पर्दैन भन्ने जारी गरेको छ क्यारे मापदण्ड, होइन?
तर यस्तो छ नि, मापदण्ड जारी गरे पनि यो पर्टिकुलर केसको हकमा के छ भने अब कारागारबाट ल्याएको के अरे व्यक्ति भयो होइन, र ऊ अलरेडी बिरामी थियो के थियो त्यो त हामीलाई थाहा भएन।
अह अनि तपाईँहरूले शव आफन्तलाई हेर्न नदिएको किन त डाक्टर साहब?
तर उहाँहरूको रिक्वेस्टमा होइन, उहाँहरूको रिक्वेस्टमा पिसिआर
शव आफन्तलाई टाढाबाट एउटा सुरक्षाको मापदण्ड राखेर हेर्न दिएको भए हुन्थ्यो नि।
होइन हामीले दिएका छौँ, पछि पनि हामीले चाहिँ दियौँ त हेर्नलाई, नदिएको होइन।
यसले गर्दा शङ्काहरू आइरहेका छन् क्या, कोरोना सङ्क्रमित भएर मृत्यु भइसकेका व्यक्तिलाई आफन्तलाई हेर्न देख्न नदिने।
होइन हामीले उहाँहरूले रिक्वेस्ट गर्न आइसकेपछि हामीले सुरक्षाकर्मीको रोबरमा, एकजना आज चिकित्सकको रोबरमा हामीले सब हेर्न दिएका छौँ।
होइन होइन, उहाँकी छोरी वीर अस्पताल पुगेर उहाँको शव हेर्दै गर्दा जुन भिडियो खिच्दै हुनुहुन्थ्यो त्यतिखेर त्यहाँका सुरक्षाकर्मीले लाठी प्रहार गरेर छोरीको हात भाँचिएको अवस्था छ डाक्टर साहब।
अब धेरै लाठी प्रहारै गरेको हो त्यस्तो मलाई त थाहा भएन। म चाहिँ एउटा मिटिङमा थिएँ, म व्यस्त थिएँ है। तर अब त्यहाँ हुलदङ्गा भइरहेको छ भन्ने कुरा त मलाई त खबर त भएको थियो। त्यहाँ सुरक्षाकर्मीलाई भनिरहेको सुरक्षा व्यवस्था राम्रो मिलाउनु होइन भनेर चाहिँ मैले हाम्रो डिएसपी साहब त्यहाँ खटिनु भएको डिएस साहबले मैले भनेको थिएँ। तर अब कुटपिटैको स्थिति भयो भन्ने कुरा त मलाई त पछि मात्रै थाहा भयो।
त्यही त, तपाईँको अस्पताल है, तपाईँ त्यहाँको निर्देशक हुनुहुन्छ डाक्टर साहब, तपाईँको अस्पतालभित्रका यी शङ्का उपशङ्कालाई यसलाई निवारण गर्ने दायित्व तपाईँको हो, त्यो गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ।
हो, एकदमै हो।
र त्यहाँभित्र गएर छोरीले शव हेर्दै गर्दा र ती छोरीमाथि नै आक्रमण हुन्छ भने हामीले वीर अस्पताललाई त्यहाँभित्र सुरक्षा छ भनेर कसरी विश्वास गर्ने भन्नुहोस् त?
होइन, आक्रमणै हुनु पर्ने स्थिति वास्तवमा म त मैले देख्दिनँ, किनभने त्यसो गर्नु पनि हुँदैन होइन। अब सब हेर्नको लागि कोही आफन्त आउँछ भने त्यहाँ चाहिँ सुरक्षा व्यवस्था मिलाएर दिन सकिने कुरा हो होइन, अब त्यो नदिन सकिने कुरा होइन। अब त्यहाँ म चाहिँ त्यहाँ उपस्थित थिइनँ, म चाहिँ हस्पिटल त हस्पिटलमै थिएँ, तर एउटा चाहिँ के अरे मन्त्रालयसँगको मिटिङमा म चाहिँ व्यस्त थिएँ होइन। र अरू डाक्टर साहब त्यहाँ हुनुहुन्थ्यो, मैले चाहिँ इमर्जेन्सीको डाक्टर साहबलाई फोन गरेर त्यहाँ व्यवस्था मिलाउनु भनेर चाहिँ भनेको थिएँ। र सोही अनुरूप त्यहाँ चाहिँ अब उहाँहरू के अरे सम्झाइ बुझाइ गर्ने काम र त्यहाँ के भएको यथार्थ कुराहरू चाहिँ उहाँले चाहिँ ब्रिफिङ गरिरहनु भएको थियो होइन।
हजुर। ल अब डाक्टर साहब एक एक यसको छानबिन गरौँ, अनुसन्धान गरौँ र यसको यथार्थ प्रतिवेदन बाहिर सार्वजनिक गरौँ, त्यहाँको यथार्थता के हो सार्वजनिक गरौँ र दोषीलाई कारवाही गर्ने कोही दोषी छन् भने र यस्ता खालका समस्या भोलि वीर अस्पतालभित्र कोही गएको कोही बिरामी के हुने हो के हुने भन्ने खालको आशंकाहरू बाहिर जुन भ्रम छन्, अहिले हल्ला छन्, अफवाह छन् भनेर अहिले हामी भनौँ, यी अफवाह नै साबित हुन्।
र
हाम्रो पनि अपेक्षा यी जे दृश्यमा देखिरहेका छन् यो सत्य नहुन्, त्यो हुनु पनि हुँदैन र तपाईँले भनेका कुरा सत्य हुन् है।
हुँदैन, हुनु हुँदैन, हो हुनु भएन किनभने
र यो कुरा चाहिँ जनतालाई बुझाउने किसिमबाट यहाँले छिटोभन्दा छिटो यसमा प्रभावकारी ढङ्गबाट काम गर्नुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ र यो विषयलाई यसै छाड्ने छैनौँ केदारजी, हामी यसलाई अझै फलोअप गर्नेछौँ र हाम्रा दर्शकलाई थप विवरण राख्दै जानेछौँ।
हजुर
अहिलेलाई धन्यवाद भनौँ है त।
हजुर हजुर हवस् ल, धन्यवाद। र सत्य तथ्य बाहिर आउनै पर्छ, त्यस्तो केही छ भने बाहिर आउनै पर्छ र यसको फरेन्सिक जाँचहरू, मेडिकल लिगल टेस्टहरू चाहिँ गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
त्यस्तो शङ्का छ भने गराउनु चाहिँ उचित हुन्छ, त्यही म के अरे सल्लाह दिन चाहन्छु। र सम्बन्धित पक्षले होइन, आफन्तले र के अरे प्रहरी प्रशासनले त्यसमा चाहिँ कोअपरेसन गरेर त्यो चाहिँ अगाडि बढाउनुपर्छ। र मेरो भनाइ के भने सकेसम्म छिटोभन्दा छिटो त्यो डेड बडी त्यहाँबाट चाहिँ निकालिदिनु पर्ने हुन्छ, किनभने त्यो होल हस्पिटलले एकदमै दुर्गन्धित भएको छ, त्यो बसिसक्नु भएको छैन है। त्यसले गर्दाखेरि यो चाहिँ एउटा ठुलै समस्याको रूपमा भएको छ।
हजुर हुन्छ, पहिला सत्य तथ्य बाहिर सार्वजनिक गरौँ, त्यसपछि त्यहाँ गर्नुपर्ने काम गरौँ।
म
ल डाक्टर केदार सेन्चुरीजी, यहाँलाई धेरै धन्यवाद छ है त।
हजुर हजुर, हवस् ल हवस्, नमस्कार।
ल लक्ष्मीप्रसाद बास्कोटा टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म छोटो कुरा गर्छु। लक्ष्मीजी, ल हामीले उहाँको पनि कुरा सुन्यौँ होइन, यो विषयमा अझै थप हामी छलफल गर्छौँ, यहाँहरूसँग पनि आउँछौँ, हामी फलोअप गर्छौँ र सत्य तथ्य अझै राख्दै जानेछौँ हाम्रा दर्शकहरूलाई।
हजुर।
हामी यहाँलाई धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ लक्ष्मीजी।
हजुर, धन्यवाद मेरो तर्फबाट पनि। अब यसमा चाहिँ मेरो भनाइ के छ भने हजुरहरूको कुनै पनि निकायबाट यसको अनुसन्धान होस्, छलफल होस्, यसको लागि एउटा छानबिन समिति गठन होस् अथवा जुन काम हुन्छ त्यसको लागि कारागार प्रशासनले उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्छ। र यो खालको यदि कारागार प्रशासनबाट हाम्रो तर्फबाट कुनै गल्ती भएको रहेछ भने हामी प्रचलित कानुन बमोजिमको सजाय भोग्न हामी तयार छौँ। यदि त्यस्तो भएको होइन भने मिडिया मार्फत चाहिँ कुरालाई सच्याइदिनु होला भन्ने मेरो अनुरोध चाहिँ हो।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ लक्ष्मीजी। हामी गर्नेछौँ, तपाईँ हामी सबै मिलेर यी समस्या समाधान गर्ने पहलमा लागौँ। केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटाजी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। आजको यो विषय विशेष गरी आज दिनभर जस्तो सामाजिक सञ्जालमा जुन ढङ्गबाट विषयहरू आइरहेका थिए र यसबारेमा विभिन्न खालका भ्रम, अफवाह, टीका टिप्पणीहरू भइरहेका थिए, यी भ्रमलाई चिर्नको लागि हामीले केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटा र वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग कुराकानी गऱ्यौँ र यो विषयलाई हामी थप फलोअप गर्नेछौँ र यथार्थ राख्दै जानेछौँ हाम्रा दर्शकहरूलाई।